24 गतेको दिउँसो लगभग 11 बजे नै यो मार्केट बन्द भइसकेको थियो। हाम्रो सञ्चालकज्यूबाट खबर के आयो भने ल सबैतिर बन्द भएको छ, तोडफोड भएको छ, अब यहाँ पनि केही हुनसक्छ, त्यही भएर पसल बन्द गरिदिनु भनेर पछि पसलहरू लगभग 11, 11:30 बजेतिर सबै पसलहरू बन्द भए। बन्द भएपछि दिनभरि नै यसै बाहिर बाहिर रहियो। बेलुका यो दिउँसो बत्ती आउने जाने क्रम भइरहेको थियो। अनि साँझ 8, 8:30 बजेतिर दिनभरि यतै उतै गरियो। 8 बजेतिर त्यो रेड क्रसको मुनि त्यहीँ बसेर गफ गरेर बसियो। अब 9 बजेको एक्ज्याक्ट टाइम त हेरिएन, तर 9 बजेको हाराहारीमा त्यहाँ बस्ने अरू मान्छे पनि गए सुत्न। म पनि भित्र आएर बिछोनामा यसो पल्टेको थिएँ। अब ठ्याक्कै एक्ज्याक्ट टाइम त भन्न सकिएन, तै पनि 45 मिनट 1 घन्टाको अवधिमा त्यो भित्र एकैचोटि आगोको मुस्लोको जस्तो धुवाँ आयो क्या। म त अर्ध निन्द्रामा भइसकेको थिएँ, पुरा निन्द्रा आएको पनि थिएन। हतारिएर बाहिर निस्किँदा त त्यतातिर रेड क्रसको साइडतिर आगो हनहनी बलिरहेको थियो। म त हतारिएर अब एकदम होस हवासै उडेको जस्तो भयो। बाहिर निस्केँ। बाहिर निस्केर अब दमकललाई फोन गर्ने, सञ्चालकलाई फोन गर्ने, त्यतातिरको पसलवालालाई फोन गर्नेतिर लागेँ। त्यसो गर्दा बिस्तारै आगो बढ्दै गयो, अनियन्त्रित भयो।